नमस्कार है साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। अनि साथीहरू यो भिडियो लास्टसम्म हेर्नु होला है। लास्टसम्म तपाईँहरूले हेर्दै गर्दा पनि तपाईँहरूको लागि नभए पनि आफूलाई फाइदाजनक नभए पनि अरू साथीहरूको लागि सेयर गरिदिनु होला है। अनि साथीहरू यो अन्तिमसम्म हेरेर मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। अनि कहाँदेखि हेरिराख्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला है। अनि साथीहरू ल्वात्त छोडेर नजानु क्या, ल्वात्त छोडेर नजानु, कहाँदेखि हेरिराख्नु भएको छ त्यो कमेन्ट गर्नु होइन। मनमा लागेको कुराहरू कमेन्ट गर्नु। हेर्ने फट्ट हेर्ने फट्ट जानुहुन्छ, मलाई थाहा हुँदैन होइन। अनि साथीहरू होइन, मैले यो भिडियो चाहिँ यो गार्ड हाउसदेखि बनाउँदैछु है। यसो अलिकति समय लिएर साथीहरूको लागि है, अब के कसरी हुन्छ साथीहरूको लागि अब सुझाव सन्देश एउटा जानकारी होइन। आफू पनि एउटा युट्युब च्यानलमा लगाइसकेपछि एउटा भिडियो बनाउने पनि एउटा आफ्नो कर्तव्य हुन्छ होइन। अनि एउटा मेमोरिएबल हुन्छ साथीहरूलाई, यसरी मैले मलेसियादेखि यसरी जानकारी दिएको थिएँ होइन भन्ने एउटा मेमोरी हुन्छ है। अनि साथीहरू अब यस्तै छ, गार्ड हाउसमा ढाकचाक ढुकचुक छैन, बोरिङ नमान्नु होला है मेरो भिडियो हेरेर। बोरिङ त हुन्छ अवश्य होइन, साथीहरूको लागि पनि हेरेर ज्ञान ल्याउनु होला। अनि यो सरर सेयर गरिदिनु होला वाट्सएपमा, अनि यो मेसेन्जरमा सेयर गरिदिनु होला। तपाईँलाई धर्मै होला, आफ्नो लागि नभए पनि होइन यो भिडियो हेरिदिनु होला लास्टसम्म। अनि आजको मेन टपिक के छ भन्नुहुन्छ भने, मेन टपिक नयाँ साथीहरू होइन, मलेसिया आउने नयाँ साथीहरू अथवा तपाईँको यो पुरानो साथीहरू होइन, पुरानो साथीहरू आउँदै हुनुहुन्छ, ए सरी पुरानो साथीहरू कलिङमा भिसा भएको, कलिङ भिसा भएको साथीहरू होइन, नयाँ आउने साथीहरू, म के भन्न चाहन्छु भने सर्वप्रथम कहिल्यै नभाग्नु होला। भन्नाको मेरो अर्थ के हो भन्नुहुन्छ भने मलेसियामा भाग्ने मान्छेको माहौल धेरै छ हेर्नुहोस् होइन। हाम्रो नेपाली मात्र होइन, धेरै देशको भाग्ने एकदम माहौल छ होइन। त्यही भएर यहाँ तपाईँको यहाँ मलेसियामा छापा नहान्ने भनेको कुनै दिनै हुँदैन, कुनै रात हुँदैन, कुनै दिनै हुँदैन, छापा हानेको हानै गर्छ हेर्नुहोस्। त्यो भएको कारणले र मेरो आफ्नै एक्सपिरियन्सको कारणले पनि म यहाँ सेयर गरिरहेको छु यो मेरो भिडियोमा। राम्ररी सुनिदिनुहोस् अनि यो आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला। अनि नयाँ आउने साथीहरू, यहाँ कलिङमा भएका पुराना भिसा भएका साथीहरू, त्यस्तो मनसाय भाग्ने मनसाय छ भने एकदम बाध्यता छ भने त अब केही भन्न सकिन्न, के लाग्छ होइन। अब त्यस्तो केही बाध्यता छैन भने नभाग्नु होला। यो मेरो एउटा जानकारी है, यो मलेसियाको एउटा मेरो जानकारी, अनुभव जानकारी, एक्सपिरियन्स भएको अनुसारले मैले यो भिडियोमा भनिरहेको छु तपाईँहरूलाई। यो पटक पटक है भिडियो बनाएर मैले सुझाव सन्देश चाहिँ मैले दिइरहेको छु है। अनि साथीहरू सर्वप्रथम के भन्नु, नयाँ आउने साथीहरू पनि होइन, अब त्यस्तो अब उहाँ तपाईँको मेन पावरमा भने जस्तो हुन्न, यहाँ आएर भने जस्तो यहाँ उहाँ अर्कै यहाँ अर्कै, त्यस्तो भयो भने पनि तपाईँहरू बिना बाध्यता, एकदमै बिना बाध्यता चाहिँ कहिल्यै नभाग्नु होला। बुझ्नुभयो नि, कहिल्यै नभाग्नु होला। बरु आफ्नो देश फर्किने, मेन पावरसँग पैसा ल्याउने, मेन पावरले पनि दिन्छ, किनभने उसको गल्ती छ नि त। अब यहाँ उसले भने जस्तो हुनु पऱ्यो नि यहाँ आएर नि, त्यो नभएको कारणले मान्छे बाध्यताले फर्किएको छ। त्यही भएर चाहिँ त्यो पैसा त दिनु पऱ्यो नि। त्यही भएर जसरी हुन्छ के गरेर हुन्छ आफ्नो देश फर्किने, अनि पैसा चाहिँ के कति हुन्छ मेन पावरलाई माग्ने, अनि बरु अर्कै देश प्रोसेस गर्ने, नभए नेपालमै के गरेर बस्ने, त्यो गर्नुपर्छ साथीहरू। बिना बाध्यता कहिल्यै नभाग्नु होला मलेसियामा। यहाँ छापा नहान्ने भनेको कुनै बेला हुँदैन, राति पनि हान्न सक्छ, बिहान पनि हान्न सक्छ, दिउँसो पनि हान्न सक्छ, दिन प्रत्येक दिन दैनिक हान्छ हेर्नुहोस्। त्यस कारणले अब हामीसँग अब हामी भाग्यौँ भने त हाम्रो साथमा पासपोर्ट हुँदैन होइन, अब भिसा हुँदैन, अब पर्मिट हुँदैन, अब तपाईँको हामी जिरो हुन्छौँ, हो कि होइन। त्यही भएर चाहिँ अब ब्याड लक त बाजा बजाएर आउँदैन, ब्याड लक होइन, कहिले के हुन्छ भन्ने कुरो थाहै हुँदैन।
त्यस कारणले नयाँ साथीहरू, पुराना साथीहरू कहिल्यै नभाग्नु होला। यो मेरो मेन टपिक, आजको यो मेरो भिडियोमा मेन टपिक दिमागमा राखेर है चाहिँ उ गर्नु होला, सेयर गर्नु होला। यो आफ्नो लागि भिडियो नभए पनि आफ्नो साथीहरूको लागि हुन्छ होइन, आफ्नो नेपाली साथीहरूको लागि हुन्छ। सेयर गरिदिनुहोस्, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि सब्सक्राइब गरेर छोडिदिनु होला। ल गाइज है साथीहरू, अब अहिले यो अन्तिम समय हेरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै thank you so much छ तपाईँहरूलाई है। Thank you so much दिन चाहन्छु। फेरि अर्को भिडियोमा नै भेटौँला है, म छिट्टै नै अर्को भिडियो बनाउने छु है साथीहरू। Okay, bye bye.